जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा छ जापानिज भाषामा कसरी बोल्ने, के बोल्ने, कहाँ बोल्ने, कति बेला बोल्ने, अनि रिप्लाई के दिने, अनि उनीहरूको रिप्लाई चाहिँ हामीले के बुझ्ने आदि यथावत कुराहरू छ। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई चाहिँ हरेक वर्डहरूको चाहिँ मिनिङ थाहा होस्। अनि यो भिडियोमा चाहिँ हाम्रो हरेक जसो भिडियोहरूमा चाहिँ नेपालीमा अर्थ र जापानिजको कुरा नेपालीमा लेखेको हुन्छ। तपाईलाई यदि जापानिज भाषा पढ्न आउँदैन भने पनि नेपाली भाषा हेरेर तपाईँ चाहिँ पढ्न सक्नुहुन्छ है। त्यो चाहिँ अलिकति प्लस पोइन्ट छ, त्यसलाई चाहिँ अलिकति केयर गर्नु होला हैन। मेहनत गर्नुहोस्, सकिन्छ। मेन भनेको चाहिँ अभ्यास एकदमै बढी गर्नुपर्छ है। अभ्यास जति अभ्यास गर्नुभयो त्यति नै खतरा भइन्छ। त्यही भएर चाहिँ आफूले चाहिँ सक्दो मेहनत गर्नु पर्यो है त। अनि यो भिडियोले तपाईँलाई चाहिँ प्लस पोइन्ट गरेर जस्तो लाग्छ भने चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ तिनवटै गरिदिनु होला है त। मिनासान इसन गम्बारीमा सो ल सुरुमा हेरौँ है। जापानमा रहँदा दैनिक जीवनमा काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। राम्रोसँग काम गर्नुहोस् है। राम्रोसँग काम गर्नुहोस् भन्नु पर्यो भने च्यान्तो सिगोतो हो सिते कुदासाई। यो तपाईँलाई चाहिँ काम गर्ने ठाउँमा भन्न सक्छ है। च्यान्तो सिगोतो सिते कुदासाई भनेको राम्रोसँग काम गर्नुहोस् भन्न भनेको है। च्यान्तो भनेको राम्रोसँग, सिगोतो भनेको काम, सिते कुदासाई भनेको गर्नुहोस्। च्यान्तो सिगोतो सिते कुदासाई भनेको राम्रोसँग काम गर्नुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ है। हजुर अझै मेहनत गर्छु। हजुर अझै मेहनत गर्छु भन्नु पर्यो भने हाई मोत्तो गाम्बारीमास है। तपाईँलाई चाहिँ अघि चाहिँ राम्रोसँग काम गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ अझै मेहनत गर्छु भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? हाई मोत्तो गाम्बारीमास। हाई भनेको हजुर, मोत्तो भनेको अझै, गाम्बारीमास भनेको मेहनत गर्छु भन्न भनेको है। ठिक छ। हाई मोत्तो गाम्बारीमास, हजुर अझै मेहनत गर्छु भन्न भनेको है त। ठिक छ। अथवा हजुर बुझे हुन्छ भइहाल्छ नि भन्नु पर्यो भने हाई वाकारीमासिता। हाई वाकारीमासिता भनेको हजुर बुझे भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। राम्रोसँग हेर्नुहोस्। राम्रोसँग हेर्नुहोस् भन्नु पर्यो भने च्यान्तो मिते कुदासाई। च्यान्तो मिते कुदासाई भनेको राम्रोसँग हेर्नुहोस् भनेको है। च्यान्तो भनेको राम्रोसँग, मिते कुदासाई भनेको हेर्नुहोस् भनेको है। च्यान्तो मिते कुदासाई राम्रोसँग हेर्नुहोस्। अर्को हेरौँ। हजुर हेरिरहेको छु, त्यसको रिप्लाई है। हजुर हेरिरहेको छु भन्नु पर्यो भने हाई मितेमा सियो। हाई मितेमा सियो हजुर हेरिरहेको छु। हाई भनेको हजुर, मितेमा सियो हेरिरहेको छु भनेको है। अथवा त्यो अलिक बुझिन है, हेर्नु त हेरिरहेको छु त्यो चाहिँ अलिक बुझिनँ मैले भन्नु पर्यो भने सोरेवा चोत्तो वाकारीमासेन। सोरेवा चोत्तो वाकारीमासेन त्यो अलिक बुझिन भन्न भनेको है। सोरेवा त्यो, चोत्तो अलिक, वाकारीमासेन भनेको बुझिन भन्न भनेको है त। सोरेवा चोत्तो वाकारीमासेन त्यो अलिक बुझिन भनेको है त। अर्को नेक्स्ट हेरौँ है। यो कुरा कसलाई सोध्ने हो? यो कुरा कसलाई सोध्ने हो भन्नु पर्यो भने कोनो कोतो दारेनी किकिमासका। कोनो कोतो दारेनी किकिमासका। कोनो भनेको यो, कोतो भनेको कुरा, दारेनी किकिमासका कसलाई सोध्ने हो भनेको है। कोनो कोतो दारेनी किकिमासका यो कुरा कसलाई सोध्ने हो भनेको है त। रिप्लाई हेरौँ। मलाई सोध्नुहोस्। मलाई सोध्नुहोस् भन्नु पर्यो भने वातासिनी किते कुदासाई। वातासिनी किते कुदासाई। वातासिनी भनेको मलाई, किते कुदासाई भनेको सोध्नुहोस् भनेको। अथवा कसैलाई पनि नसोधी आफैले गर्नुहोस् है। कसैलाई पनि नसोधिकन आफैले गर्नुहोस् भन्नु पर्यो भने दारेनिमो किका नाइदे जिबुन्दे यात्ते कुदासाई। दारेनिमो किका नाइदे जिबुन्दे यात्ते कुदासाई कसैलाई पनि नसोधी आफै गर्नुहोस् भनेको है। दारेनिमो कसैलाई पनि, किका नाइदे नसोधी, जिबुन्दे आफैले, यात्ते कुदासाई गर्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ है। कति बजे घर फर्किनुहुन्छ? तपाईँ कति बजे घर फर्किनुहुन्छ भन्नु पर्यो भने नान्जिनी उचिनी खाएरिमासका। नान्जिनी उचिनी खाएरिमासका कति बजे घर फर्किनुहुन्छ भनेको है। नान्जिनी कति बजे, उचिनी घर, खाएरिमासका फर्किनुहुन्छ भनेर सोधेको है। नान्जिनी उचिनी खाएरिमासका कति बजे घर फर्किनुहुन्छ भनेको है त। अब यसको रिप्लाई हेरौँ है। जन्मदिन पार्टीमा जाने भएकाले थाहा छैन है। कति बज्न सक्छ थाहा हुँदैन नि त होइन। अब पार्टीबाट कति बजे फर्किने थाहा हुँदैन, त्यही भएर चाहिँ तान्ज्योबी पातेनी इक्कु नोदे वाकारिमासेन।
तान्ज्यौबी पातिनी इकुनोदे वाकारिमासेन, जन्मदिन पार्टीमा जाने भएकाले थाहा छैन भनेको है। तान्ज्यौबी जन्मदिन, पातिनी इकुनोदे पार्टीमा जाने भएकाले, वाकारिमासेन थाहा छैन। अथवा 9 बज्छ जस्तो लाग्छ है, फर्किँदाखेरि 9 बज्छ जस्तो लाग्छ भन्नु पर्यो भने कुजिनी नारुतो ओमोइमास, कुजिनी नारुतो ओमोइमास भनेको 9 बज्छ जस्तो लाग्छ भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कुन बार फुर्सद छ तपाईँलाई चाहिँ, कुन बार चाहिँ तपाईँ फ्री हुनुहुन्छ, कुन बार तपाईँ चाहिँ फुर्सदमा हुनुहुन्छ भन्नु पर्यो भने नान्योबी हिमादेशका, नान्योबी हिमादेशका कुन बार फुर्सद छ भनेको नान्योबी कुन बार हिमादेशका फुर्सद छ भनेर सोधेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। म सधैँ व्यस्त हुन्छु, म सधैँ नै व्यस्त हुन्छु भन्नु पर्यो भने वातासिवा इचुमो इसोगासी देश, वातासिवा इचुमो इसोगासी देश भनेको म सधैँ व्यस्त हुन्छु भनेको है। वातासिवा म, इचुमो सधैँ, इसोगासी देश भनेको व्यस्त हुन्छु भनेको। अथवा समय बिल्कुलै छैन, समय बिल्कुलै छैन भन्नु पर्यो भने जिखानगा जेनजेन आरिमासेन, जिखानगा जेनजेन आरिमासेन समय बिल्कुलै छैन भनेको है। जिखान भनेको समय, जेनजेन बिल्कुलै, आरिमासेन भनेको छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि कहाँ भेट्ने छलफल गर्नुहोस्, भोलि कहाँ भेट्ने हो छलफल गर्नुहोस् भन्नु पर्यो भने आसितानो माची आवासे सौदान सिते कुदासाई, आसितानो माची आवासे सौदान सिते कुदासाई भनेको भोलि कहाँ भेट्ने छलफल गर्नुहोस् भनेको। आसितानो भोलि है, भोलिको भनेको भोलि, माची आवासे जहाँ भेट्ने हो त्यहाँ चाहिँ माची, त्यो ठाउँलाई चाहिँ माची आवासे भन्छ है। सौदान छलफल सिते कुदासाई गर्नुहोस् है त। अब यो भनेपछि रिप्लाई हेरौँ है। हजुर निर्णय गरिसक्यौँ, हजुर निर्णय गरिसक्यौँ भन्नु पर्यो भने हाई मौ किमेमासिता, हाई मौ किमेमासिता, हजुर निर्णय गरिसक्यौँ भनेको है। अथवा साथी अझै आएको छैन, साथी आएपछि बल्ल निर्णय गर्छौँ, साथी चाहिँ अझै आएको छैन भन्नु पर्यो भने तोमोदाची गा मादा कितेनाइ देश, तोमोदाची गा मादा कितेनाइ देश भनेको साथी अझै आएको छैन भनेको है। तोमोदाची गा साथी, मादा अझै, कितेनाइ देश आएको छैन। अब अर्को नेक्स्ट हेरौँ है। औषधि खाइराख्नु भएको छ, औषधि खाइराख्नु भएको छ भन्नु पर्यो भने कुसुरियो नोन्दै इमासका, कुसुरियो नोन्दै इमासका औषधि खाइराख्नु भएको छ भन्न सोधेको है। कुसुरी भनेको औषधि, नोन्दै इमासका खाइराख्नु भएको छ भन्न सोधेको। अब रिप्लाई हेरौँ है। हजुर अझै बिरामी भएकाले, अझै बिरामी छु त्यही भएर खाइरहेको छु भन्न खोजेको है। त्यो भन्नु पर्यो भने हाई मादा बेउकी देशकारा, हाई मादा बेउकी देशकारा हजुर अझै बिरामी भएकाले भनेको अथवा छोडिसकेँ नि त मैले त्यो दबाई त उहिले खान छोडिसकेँ भन्नु पर्यो भने मौ यामेमासिता, मौ यामेमासिता भनेको छोडिसकेँ भनेको है। मौ यामेमासिता छोडिसकेँ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि पनि आउनुहुन्छ, तपाईँ भोलि पनि आउनुहुन्छ भन्नु पर्यो भने आसिता मो किमासका, आसिता मो किमासका भोलि पनि आउनुहुन्छ भन्न सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साथीको जन्मदिन भएकाले आउँदिन, साथीको बर्थडे छ त्यही भएर म आउँदिन भन्नु पर्यो भने तोमोदाची नो तान्ज्यौबी देशकारा किमासेन, तोमोदाची नो तान्ज्यौबी देशकारा किमासेन साथीको जन्मदिन भएकाले आउँदिन भनेको तोमोदाची नो साथीको, तान्ज्यौबी जन्मदिन, देशकारा भएकाले, किमासेन आउँदिन। अथवा हजुर आउँछु किन हो, आउँछु म किन होला भन्नु पर्यो भने हाई किमासियो दौसिते देशका, हाई किमासियो दौसिते देशका हजुर आउँछु किन हो भन्न सोधेको। हाई भनेको हजुर, किमासियो आउँछु, दौसिते देशका किन हो भनेर सोधेको, दौसिते देशका किन हो भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। काम कति बजेबाट कति बजेसम्म हो, काम कति बजेबाट कति बजेसम्म हो भनेर सोध्नु पर्यो भने सिगोतो वा नान्जी कारा नान्जी मादे देशका, सिगोतो वा नान्जी कारा नान्जी मादे देशका है। सिगोतो भने काम, नान्जी कारा कति बजेबाट, नान्जी मादे देशका कति बजेसम्म हो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 11 बजेबाट 5 बजेसम्म हो, 11 बजेबाट 5 बजेसम्म हो भन्नु पर्यो भने जिउइचिजी कारा गोजी मादे देश, जिउ इची जी कारा गोजी मादे देश, 11 बजेबाट 5 बजेसम्म हो भनेको है। जिउ इची जी कारा 11 बजेबाट गोजी मादे देश 5 बजेसम्म हो भनेको। अथवा अहिले बिजनेसम्यान हो है, म जब सब गर्दिनँ, म चाहिँ अहिले बिजनेसम्यान हो, बिजनेस गर्दैछु भन्नु पर्यो भने इमा बिजिनेसुम्यान देश, इमा बिजिनेसुमान देश, अहिले बिजनेसम्यान हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पैसा पुगेन भने फोन गर्नुहोस्। तपाईँलाई कहीँ तपाईँ कतै जाँदै हुनुहुन्छ, तपाईँको आफ्नो दाईहरू अथवा बुवाले चाहिँ कसैले होइन पैसा पुगेन भने फोन गर्नुहोस् भन्नु पर्यो भने ओखानेगा तारिना खत्तारा देनवा सिते कुदासाई, ओखानेगा तारिना खत्तारा देनवा सिते कुदासाई, पैसा पुगेन भने फोन गर्नुहोस् भनेको। ओखाने पैसा, तारिना खत्तारा पुगेन भने, देनवा सिते कुदासाई फोन गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ए हो र दयालु हुनुहुन्छ नि है, ए हो र तपाईँ कस्तो सजिलो हुनुहुन्छ, कस्तो दयालु हुनुहुन्छ है भनेर तपाईँ रिप्लाई गर्नु पर्यो भने सो देशका यासासी देशने, सो देशका यासासी देशने, ए हो र दयालु हुनुहुन्छ नि है भनेर भनेको है। सो देशका ए हो र यासासी देशने दयालु हुनुहुन्छ नि है भनेको। अथवा जति पनि हो है, जति मागे पनि पाउँछु भन्न खोजेको, जति पनि हो भन्नु पर्यो भने इकुरामो देशका, इकुरामो देशका जति पनि हो भनेर सोधेको है। इकुरामो देशका जति पनि हो भनेर सोधेको। अर्को नेक्स्ट हेरौँ। कसैलाई पनि नभन्नुहोस्, यो कुरा कसैलाई पनि नभन्नुहोस् भन्नु पर्यो भने दारे निमो युवा नाइ दे कुदासाई, दारे निमो युवा नाइ दे कुदासाई भनेको कसैलाई पनि नभन्नुहोस् भनेको है। दारे निमो कसैलाई पनि, युवा नाइ दे कुदासाई नभन्नुहोस् भनेर भनेको है। दारे निमो युवा नाइ दे कुदासाई कसैलाई पनि नभन्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। कसैलाई पनि भन्न नमिल्ने कुरा हो यो कुरा, कसैलाई पनि भन्न नमिल्ने कुरा हो र भनेर सोध्नु पर्यो भने दारे निमो इएनाई कोतो देशका, दारे निमो इएनाई कोतो देशका कसैलाई पनि भन्न नमिल्ने कुरा हो भनेर सोधेको है। दारे निमो कसैलाई पनि, इएनाई भन्न नमिल्ने, कोतो देशका कुरा हो भनेर सोधेको। अथवा बुझे कसैलाई पनि भन्दैन, भइहाल्छ नि म कसैलाई पनि भन्दिनँ भन्नु पर्यो भने वाकारीमासिता दारे निमो इमासेन, वाकारीमासिता दारे निमो इमासेन, बुझे कसैलाई पनि भन्दिनँ भनेको। वाकारीमासिता बुझे, दारे निमो इमासेन कसैलाई पनि भन्दिनँ है त। अब अर्को नेक्स्ट हेरौँ। 1000 एन सापट दिनुहोस्, 1000 एन सापट दिनुहोस् भन्नु पर्यो भने सेन एन ओ खासिते कुदासाई, सेन एन ओ खासिते कुदासाई भनेको 1000 एन सापट दिनुहोस् भनेको। सेन एन 1000 एन, खासिते कुदासाई भनेको सापट दिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। मसँग पनि छैन, तपाईँसँग मात्र होइन मसँग पनि पैसा छैन भन्नु पर्यो भने वातासिमो मोत्तेनाइ देश है, मैले पनि ल्याएको छैन भन्न खोजेको है, मैले पनि ल्याएको छैन मतलब मसँग छैन भन्ने अर्थ लाग्छ है। वातासिमो मोत्तेनाइ देश मसँग पनि छैन भनेको। अथवा हजुर लिनुहोस्, तपाईँसँग छ भने चाहिँ हजुर लिनुहोस् भन्न सक्नुहुन्छ नि त होइन। त्यो बेला हाई दोजो, हाई दोजो हजुर लिनुहोस् भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। यो कपडा किनिदिनु हुन्न त, यो कपडा किनिदिनु हुन्न त भन्नु पर्यो भने कोनो फुकु हो खाते कुरेमासेन का, कोनो फुकु हो खाते कुरेमासेन का, यो कपडा किनिदिनु हुन्न त, किनिदिनु हुन्न त भनेर सोधेको है। कोनो भनेको यो, फुकु भनेको कपडा, खाते कुरेमासेन का किनिदिनु हुन्न त भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। पैसा छैन, पैसा छैन भन्नु पर्यो भने ओखानेगा आरिमासेन, ओखानेगा आरिमासेन पैसा छैन। अथवा यति महँगो कपडा क्षमा चाहन्छु, यति महँगो रहेछ सरी है भन्नु पर्यो भने कोन्ना ताकाई फुकुवा गोमेन, कोन्ना ताकाई फुकुवा गोमेन है। कोन्ना भनेको यति, ताकाई भनेको महँगो, फुकु कपडा, गोमेन साइको गोमेन है, ठिक छ, क्षमा चाहन्छु सरी भनेको है। कोन्ना ताकाई फुकुवा गोमेन है त। अर्को नेक्स्ट हेरौँ है। आधा वर्ष अघिबाट जापानिज भाषा अध्ययन गर्दैछु है, आधा वर्ष अघिबाट जापानिज भाषा अध्ययन गर्दैछु भन्नु पर्यो भने हान्तोसी माएकारा निहोन्गो बेनक्यौ सितेइमास, हान्तोसी माएकारा निहोन्गो बेनक्यौ सितेइमास, आधा वर्ष अगाडिबाट जापानिज भाषा अध्ययन गर्दैछु भनेको है। हान्तोसी भनेको आधा वर्ष, माएकारा अगाडिबाट, निहोन्गो जापानिज भाषा, बेनक्यौ सितेइमास जापानिज भाषा पढ्दैछु। अब रिप्लाई हेरौँ है।
अझै जापानिज भाषा राम्रो छैन नि है, यति धेरै पढ्दा पनि तपाईँको जापानिज भाषा राम्रो छैन नि है भन्नु पर्यो भने मादा निहोन्गो वा दामे देस्ने, मादा निहोन्गो वा दामे देस्ने, अझै जापानिज भाषा राम्रो छैन नि है भनेको है। मादा भनेको अझै, निहोन्गो जापानिज भाषा, दामे देस्ने राम्रो छैन नि है भनेको। अथवा त्यसैले सिपालु हुनुहुन्छ नि है, 6 महिना पढेको भएर तपाईँ सिपालु हुनुहुन्छ नि है भन्नु पर्यो भने धाकारा झौजु देस्ने, दाकारा झौजु देस्ने, त्यसैले सिपालु हुनुहुन्छ नि है भनेर भनेको है त, ठिक छ। ल यति नै हो, मितेकुरेते अरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नसामा इश्वनिगामरिमासो। बाई।